नमस्कार, म अनुज किराती पूर्व नेपाललाई प्रतिनिधित्व गर्दै प्याजेन्ट नेपालले आयोजना गर्दै गरेको प्याजेन्ट नेपाल इन्टरनेसनल अवार्डको लागि बेस्ट फेसन मोडलको टप 5 नोमिनेसनमा पर्न सफल भएको छु। यहाँहरूको मायाले आज म यो स्थानसम्म आउन सफल भएको छु। फेरि एकपटक यहाँहरूले त्यो माया दिनुपर्ने बेला आएको छ, जसको लागि तपाईँले मलाई भोट गर्नुपर्ने हुन्छ। भोट गर्नका लागि तपाईँको मोबाइलको म्यासेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् PN र एक स्पेस दिनुहोस् र 17F type गरी 33001मा पठाइदिनुहोस्। तपाईँको एक भोटले मलाई अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। धन्यवाद।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
सुत्केरी छु भनेर केही काम नगरी बसेर नि के गर्ने? निसाले फिट्टु सिङको भाँच्ने, अझ त पैसाले कर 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 भएकी छ, कुन चाहिँसँग लप पर्दैछ को नि, कहाँ गएर त्यसको पैसा पोखिन्छ नि चाख्छे। निसा, मैले यहाँ बढार्दैछु, तँ भात पकाए।
पकाउँदिनँ म भातसात। आजबाट के खान मन लाग्छ, के बनाउन मन लाग्छ आफै बनाउने आफै खाने। म यो घरबाट जाने, बस्दिनँ म यहाँ।
र के भन्छे? मैले तँलाई खान दिन कि, लाउन दिन कि, बस्न दिन कि, सुत्न दिन कि, के को कमी भएर जाने?
लाउन दिएर खाना दिएर मात्रै हुन्छ, पैसा दिनु परेन? मलाई पहिले ल्याउँदाखेरि यहाँ के भनेर ल्याएको थियो, खोइ पैसा दिएको?
अब त्यो त मैले निसा तँलाई त आफ्नै परिवारको सदस्य, मेरै बहिनी, अझ भन्ने भने आफ्नै छोरी, आँखाको नानी जस्तो गरेर माया गरेर राखेको। अब आफ्नै ठानेपछि पैसा किन चाहियो?
चाहिँदैन, मेरो आफ्नो लाइफ हुँदैन। भोलि बिहे गर्दा जाँदाखेरि लोग्नेले तैँले के ल्याइस्, खै तेरो पैसा के सोध्यो भने म के भन्नु? अब सक्षम हुनु परेन?
हेर चरचरी पाछ्यौ मसँग।
बाँच्छु त अनि।
अब काम गर्ने मान्छेलाई तल हेपेर बोलाउनु पर्ने रहेछ साँच्चै भन्ने हो भने। मैले त माया गरेर आफ्नै परिवारको सदस्य, आफ्नै बहिनी ठानेर माया गरेर राखेको। मैले दुःख गरी गरी खुवाएको भात तँलाई आएको, हँ? बोसो चाड्यो, अब माया गर भने टाउको टेक्न थालिस्। जा जा जा, कति कमाउँदै रहेछस् म पनि हेर्छु।
जान्छु जान्छु, एक बस्न दुई बस्न तिन बस्न, बस्दै बस्दिनँ म, जान्छु यो घरबाट, जान्छु त।
जा जा जा, जुन थालमा खाए त्यही थालमा थुक्ने, कमाइ गर्ने। जा जा जा, कमा, यति कमा, हेर्छु म पनि तैँले कमाएको। मुख लागि लागि हामीले भनेको नटेरिकन गएको छस् नि, कुन चाहिँले लगेर कहाँ लगेर फसाउँछ नि, बिजोग भएर रुँदै रुँदै यही घरमा फर्केर आउनु, पैसा कमाउने।
हेर बाबु होइन, नरो तिमी, यो थसुलीको हेर बेउरै नभए छोरो रुवाउँदै कुदाउने। बाबु के गर्नु, पैसा नकमाइ हुँदैन। म धेरै पैसा कमाएर कि तिमीलाई ठुलो क्याडबरी ल्याइदिन्छु ल। नरुनु नरुनु बाबु, नरुनु ल। चक्लेट खानु त लानु। हेर आफैले हुर्काएको केटो जाने बेलामा माया लागेर चक्लेट दिनु पर्यो एउटा भनेको रुँदै रुँदै गयो बिचरा। यो थसुलीले त छोरोको बिजोकै पारी नि, यस्ताले के पाउनु छोराछोरी पनि। छ्या।
होइन, यो छिमेकी मुलुकको यो गुप्तचर हो कि यो खुल्लाचर संस्था हो? अलिकति परराष्ट्र कुराहरू कस्तो हुन्छ भन्ने कुराहरू जान्नु पर्दैन? आएर सिधै अध्यक्ष नै भेट्ने। हामी पनि त अध्यक्ष हो, हामीले चाहिँ भेट्नु पर्दैन? अब भन्ने मान्छेहरू त धेरै होलान् होइन, तर अरू कुराहरू जे जे भए पनि नि लौ न उहाँसँग यसो अलिकति भेट गर्ने चाहिँ वातावरण मिलाइदिनु पर्यो है। होइन, किन नहुने, भइहाल्छ नि, तपाईँहरूको हातको कुरा त हो नि, हामी पनि तपाईँकै मान्छे हौँ क्यारे। भोलि थोरै धेरै त केही गर्दै गर्दैन। उहाँको समयको कति महत्त्व छ भने मलाई थाहा छैन र? एकदम महत्त्वपूर्ण समय कति पनि लिनु, यसो मुखमा हेर्ने, अनि बिदा गर्ने त्यति मात्रै काम गर्नको लागि थोरै ठ्याक्कै मिटिङ मात्रै मिलाइदिनु पर्यो हजुर। ए गइसक्नुभयो, ए काश्मीरै पुग्नुभयो, लु भइगयो नि त। अब काश्मीरै पुग्नुभयो भने पनि दिल्ली आएपछि चाहिँ ठ्याक्कै एकपटक हामीसँग कुरा गर्ने चाहिँ वातावरण बनाइदिनु पर्यो हजुर। हाम्रो पनि कतै कल्याण भइहाल्छ कि। हस् हजुर, हस् हस्, हुन्छ हुन्छ हस्।
दुई चार दिन गोजी के पाल पलाएको थियो, पैसाका डल्लर मात्रै होइन, मेरा साथीभाइ त सबै होला। कस्तो भयो भयो आजभोलि
अरे हौ चिमे के छ खबर?
के हुने यस्तो भएको छ। दुई चार दिन के गोजी पाल पलाएको थियो, पैसा होइन साथीभाइ चाहिँ धेरै होला बेला।
कति हाँस्नु होला हौ, यसरी कुकुर जस्तो लखट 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 परेर वर कुदेर मात्रै अनि हुन्छ त? अच्छा
कुकुर जस्तो चाहिँ नभनेको भए हुन्थ्यो होला नि त।
फेरि कुट, अझ कुट, अझ कुट, अझ कुट। अच्छा
आज त यसको दिमाग ठिक ठाउँमा छैन कि क्या हो?
पैसा सैसा कमाउनु छैन अनि साथीभाइले त्यसै छोड्छ।
अब कसैले चाहिँ पैसा कमाउनु, तैँले पैसा कमाउनु भन्दाखेरि पैसा कमिन्छ।
निकाल हो, मलाई सोध्नु पर्दैन पैसा कसरी कमाउने भनेर।
लु कसैले कमाउनु पर्ने पैसा लु भन्न त।
तँलाई मुस्ताङ थाहा छ? मुस्ताङ,
अलिअलि सुन्न चाहिँ सुनेको छु।
त्यो मुस्ताङको दाजु कहाँ हो थाहा छ?
बाबा ठाकुरले ठाउँको पनि दाजु हुन्छ, के बाल जन्मेको मान्छे चाहिँ यति अक्कड हुन्छ कहाँ थिए?
हत्तेरी मुस्ताङको दाजु भनेको जोमसोम हो क्या, थाहा छैन जति पनि?
लु जाउँसँग लु के त कुलाजी भनिहाल्न त्यसि त।
अनि त्यो जोमसोमको दाजु चाहिँ कहाँ हो भन्छ?
कस्तो त्यो मान्छे होला यो, कुन
यति पनि थाहा छैन। जम्मू कश्मीर हौ, यत्रो यत्रो स्याउ फल्छ,
के दिनमा जन्मिँदा चाहिँ यति साह्रो गफ आउने मान्छे जन्मिन्छ कहाँ थिए? यत्रो स्याउ हुन्छ कहीँ?
यत्रो चाहिँ पक्का हो।
यत्रो स्याउ ल यत्रो त हुन्छ,
पर्याङ्क दिन्छु अहिले, यत्रो यत्रो चाहिँ हो क्या,
यत्रो मैले आजसम्म देखेकै छुइनँ।
ल यत्रो यत्रो त पक्का हो, मैले पनि खाएको।
लु ठिक छ, यत्रो स्याउ। अनि के त स्याउले के गर्नु पर्यो?
जम्मू कश्मीरमा यत्रो यत्रो स्याउ धेरै फल्यो अरे। अब त्यो स्याउको बोटमा माथि टुप्पामा गएर यस्तो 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 गरेर हल्लाउने बित्तिकै स्याउ झार्ने मान्छे चाहियो अरे। त्यसमा त अब हाम्रो चिमे जति खतरा त कोही पनि छैन होइन। त्यति स्याउ माथि चढेर हल्लाएर झार्ने बित्तिकै गोजीमा पैसा पनि झर्छ।
बाबा ठाकुरले त्यसलाई कुरो सुनेपछि त मेरो मनै भएर आयो कहाँ थिए।
अझै सुन्न, कम्ता मात्रै पैसा हो र भारू 50,000 गोजीमा यत्रो हुन्छ, देखेको छस्?
आम्मामा, 50,000 भालु भनेको नेपाली कति?
नेपाली 80,000
त्यत्रो पैसा कहाँ राख्नु होला नि कहाँ थिए? अनि के त त्यहाँ के गर्नु पर्ला? लु गइहालौँ न।
हो। त्यो काम गर्न जानु पर्यो, पैसा त कति हो कति, भोलि त करोडपति हुन्छ सर नि त।
बाबा ठाकुरले फेरि अब के हो के हो, मान्छेले यता जाउँ यता लगिदिन्छु यता राम्रो हुन्छ।
यता जाउँ र उता जाउँ कुरो नगर, अहिले नै कुटिराखेको मैले। भोलि पर्सि पैसा धेरै कमाएर मैले फेरि नदेख्लास् नभेट्लास्, माथि हेलिकप्टरमा हिँडेर तल मैले हेर्दा यत्रो देखिन्छ होला। अहिले नै कुटिराख्छु, पछि कुट्न पाउँदिनँ।
बाबा ठाकुरले तैँले यो कुरो गरिस् र मात्रै मैले हात नफल्काएको हो। तल खोइ मान्छेले यताबाट यता लगिदिन्छु यति कमाइ हुन्छ भन्छन्, लास्टमा ठग्छन्।
के को ठग्ने हौ? ठग जस्तै देखिन्छु त। अनुहार हेर, रूप रङ हेर, जिउडाल हेर, राम्रैसँगको।
लु लु, मलाई धेरै फकाउनु पर्दैन, म जाँदिनँ। मलाई आफ्नै देशमा बसी बसी खान पुगेको छ।
हो हो हो, खान बसी बसी पुगेको छ भन। दिनभरि अर्काको धान गोठ 300 रुपियाँ लिई बसी बसी पुगेको छ। बसेर खानालाई मात्रै पुगेर हुन्छ त?
यो धान गोड्न त म पैसाको लागि आएको हो र। अब यो झार उम्रिरहेछ, कोही काम गर्ने मान्छे भेटिएन, त्यति सघाइदेऊ न भनेर मर्नै खोजेर यसो सघाइदिएको नि।
कहिलेदेखि समाजसेवी पनि गर्नु थालिस् हौ तँ त हन?
अनि तँलाई थाहा छैन, म पहिल्यैदेखि हो नि।
हो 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 हो, बसेर खानु पुग्यो मात्रै भनेर हुन्छ? पछि बुढेसकालमा यसो बसेर कुटु कुटु खानुलाई 2-4 वर्ष गएर उमेर छँदै कमाएर ल्याइस् भने त यत्रो घर पनि छ, बा घर पनि बनाउनु सक्छ। के छ नि राम्रैसँगले मान्छेलाई भलो त
कुरा गर्नै पो हुँदैन त।
अँ, ठगहरूले त यस्तै आकाश पाताल सबै देखाउँछन्, यति यति पैसा हुन्छ भनेर लिएर जान्छन्, भरे उहाँ लगेर बिजोग मात्रै हुन्छ। फेरि त्यहाँ त यता उता के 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 गर्छन् अरे, केटी मान्छेलाई केटा बनाउँछन् अरे, केटा मान्छेलाई केटी बनाउँछन् अरे। हो मलाई त केटा मान्छे बनाइदियो भने अह म त जान्न।
फाइदै भयो नि त, तँलाई केटा बनाइदिन्छन्, म केटी, उमेर पनि बराबर, बिहे गरौँ न के भयो र?
होइन, फकाउनलाई यसलाई के के कुरा पनि भन्छौ, तँसँग म बिहा गर्ने, म केटा बन्ने, तँसँग बिहा गर्ने, लु हुँदैन भन्छ, गइहाल, फकाउनु पर्दैन मलाई, म जान्न अर्को आदेश।
अब बिहे चाहिँ नगरे पनि त भइगयो नि त, तर हिँड्नु चाहिँ हिँडै। अब पछुताउलिस् भोलि पर्सि सोच।
सोच्ने विचार गर्ने फुर्सद छैन पिन्चे। यहाँ हेर, जाली लागेको मुला जस्तो भइसकिस्, खाँदै बस्दै सुत्दै यति यति जुङ्गादारी पालेर मात्रै हुन्छ? उमेर गइसक्यो, बिहे गर्नु परेन। अब यसरी नै डुकुलन्ठ्याङ बसिराखिस् भने त कसले दिन्छ तँलाई छोरी? त्यही भएर मैले भनेको मान हेर, कमाइ पनि मैले भनिहालेँ कति राम्रो छ भनेर। उताबाट कमाएर ल्याएर गजबको घर ठडाएपछि अलिअलि पैसा ब्याङ्कमा ड्याङ्ग राखेपछि तैँले केटी खोजिरहनै पर्दैन। छोरीको लाइन लगाएर ससुरामा आउँछन् यसरी ढोक्न तेरै अगाडि। के छ त विचार?
होइन हौ थसुरी दिदी, तपाईँले भनेको कुरा त एकदम ठिक लाग्यो कि। म पनि काम नपाएर फोकट्टै यहाँ बसिरहेको थिएँ। जबसम्म मैले काम पाउँदिनँ तबसम्म मैले दारी जुङ्गा काट्दै काट्दिनँ भनेको थिएँ। हजुरले राम्रो कुरा लिएर आउनु जान्छु, तर घर छोडेर हिँडेकै छुइनँ, डर पो लाग्छ।
तरिका छोरो मान्छे भएर डराएर हुन्छ? साडी लाएर हिँड। कति न मर्द भएपछि त देश खाएर भेष मात्र के के गर्नुपर्छ, अलिक छाती फुलाएर हिँड्न, डर लाग्छ ठासीले दिदी भनेर हुन्छ। म छु, तँ मात्रै जाने हो र? ठुलो समूह नै जाँदैछ यहाँदेखि, केही तलमाथि भयो भने त्यसको जिम्मा म लिन्छु।
ए हो, त्यसो जाने सबैजना जाने भने त जाने हो।
अँ जाने होइन त? ल कमाइ गरेर गजबले मुठा मुठा पैसा लिएर आउनुपर्छ क्या। ल झोला सोला ठिक पारेर आइज ल, म गएँ।
ए हवस्,
ए।
डरले जान सकिने हो कि होइन? ठिकै छ, तै पनि सबैजना जाने अरे, जाने हो म पनि।
आयो हजुर आयो, बढिया बढिया चुरा मेहन्दी आयो हजुर। चुरा लगाउनुहोस् हजुर, आउनुहोस्, सस्ता सस्ता चुरा मेहन्दी, होम डेलिभरी। आउनुहोस्, चुरा लगाएर श्रीमानसँग झगडा गर्दा बिर्तामा टोक्दा पनि नफुट्ने, मेहन्दी लगाएर श्रीमानसँग कहिल्यै साथ नछुट्ने हजुर। ल आउनुहोस्। ओ भाइ के गरिरहेछ?
के गर्नु अङ्कल, तिजको गीतमा टिकटक बनाएको।
अरे जमाना पनि के के देख्नु परेछ, तिज आउनु कहिले कहिले, अहिलेदेखि तिजको गीतमा टिकटक बनाएर नाचेछ। ओ पनि भाइले, भाइ तिजको गीतमा त चेलीबेटीहरू नाच्छ, बरु यसो गर तिमी यो चुरा पनि ल्याऊ अनि मेहन्दी पनि लिएर लगाऊ, त्यसमा साडी लगाएर अनि बजारमा गएर नाच। तिमीलाई यो गेटअपमा त शिव ताण्डव गर्न सुहाउँछ। हामी तिमीलाई शिव ताण्डव सुनाइदिन्छु, तिमी नाच। ल। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले बलम्बलम्बितां भुजङ्ग तुङ्ग मालिकां डम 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 डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिव। भाइ तिमीलाई यो ताण्डवमा पनि सुहाउँदैन नाच्न, बरु यसो गर यो पनि खोलेर फालिदेऊ अनि नाच्दै जाऊ तिमी। हाँ
कहाँ खोल्छु अङ्कल यो म?
ए हामीले जानेको छु तिमीलाई कसरी तल आउनु पर्छ। ल आयो हजुर आयो, चुरा आयो, मेहन्दी आयो।
हजुर।
कहाँ हिँडेको?
होइन हौ दिदी, आफू त मर्दा छोरा कमाउनु हिँडेको, कोहीसँग पनि डराइँदैन। हेर्नु दिदी, यहाँ बसेर केही कामै पाइएन, यता न उता भएर बस्नुभन्दा बरु यहाँ के अरे जम्मू काश्मीरमा कमाउन पाइन्छ अरे क्या, उहाँ हिँडेको म त।
ए हो र, म पनि उतै हिँडेको त, लु सँगै जानुपर्छ।
अनि होइन हौ, के भन्नु छ हौ दिदी, यो बुढेसकालमा कमाउन किन जानु पर्यो, घरमै सुती सुती खानु नि।
होइन के भन्छ यो बुढेसकालमा चाहिँ खानु लाउनु पर्दैन, ठुलो घर चाहिँदैन, ठुलो घरको माथि बसेर यसो तल हेर्ने रहर हामीलाई पनि त हुन्छ नि। हेर, स्वाभिमानी मात्रै भएर हुँदैन रहेछ, अचेलको जमानामा पैसा चाहिने रहेछ पैसा, त्यही भएर हिँडेको म पनि।
हो त्यो त हो, पैसा नभएर आफ्नै बिहा भएको छैन। कम त टेन्सन, छिटो जाउँ न बरु साथीहरू।
बाबा फाकुले टनक्क परेर लाली पाउडर लगाएर पो हिँडिएको छ त।
होइन दिदी छिटो जाउँ न।
कहाँसम्मको यात्रा, तँ बिचमा नबोल्न, कहाँसम्मको यात्रा होला?
आइया
हामी त जम्मू काश्मीर हिँडेको पैसा कमाउन।
म पनि त त्यतै त हिँडेको नि। उहाँ जम्मू काश्मीरमा त रुखा चढाना मजाले हल्लाइयो भने पैसै पैसा झर्छ अरे अनि। तँ नबोल्न फेरि बिचमा।
अलि धेरै।
यसको त बोली सुन कि लिखिँदै जान्छ हौ मलाई त, के भएको यसको।
लाग्ने कस्तो खालको मान्छे होला, जम्मू कश्मीर लाने मान्छे त पछाडि भएर आउँछ।
नमस्ते है।
नमस्ते कोपा, झोला पो सानो बोक्यो कि क्या हो, पैसा धेरै।
अलिक ठुलो हारापाटे बोरा बोक्नुपर्छ नि, यस्तो झोला त जाने बित्तिकै सडक्क भरिहाल्छ पैसाले।
मेरोमा त अट्छ नि।
यतिले त कति पनि आँट्दैन, दुई दिनमै झोला भरिन्छ।
यो जम्मू काश्मीरमा पैसा कमाउने कुरो सुन्ने बित्तिकै त मेरो मनै भएर आएको थियो।
ए सबैजना भेला भएर आयो। अब बाटोमा जाँदाखेरि चाहिँ साह्रो हल्ला खल्ला नगर्ने होइन, यसो दायाँ बायाँ नहेर्ने, कसैले बोलाइहाल्यो भने पनि चुप्पो लागेर मुख बन्दै बन्द गरेर हिँड्नु नि,
पुलिस देख्यो भने पुलिसले हेर्ने होइन है,
नदेखे जस्तो गरेर हिँड्नु।
उता फर्केर हिँडौँला नि त पुलिसदेखि त।
पैसाको कुरा चाहिँ
कति चाहिँ हाँस्नु गाँठे, कति हाँस्नु, म त मर्छु होला हौ।
लु सबै आएछ है, लु जाउँ। आमा भन्नुभयो होइन त?
भन्नु त्यहाँनिर कोपा भन्नु सम्झाउनु त्यो चिबेलाई, यसो नजर जुधिहाल्यो भने पनि यसो गरेर दायाँ बायाँ हामी बाहेक कोहीसँग बोल्ने होइन, मोहनी लगाउँछन्, कालो जादु गर्छन्, हामी मात्रै बोल्ने नि फेरि।
म पुलिस देखेँ भने नि
कुरा बुझ्यो होला नि।
कुरा बुझ्यो होइन? कालीले
जम्मू कश्मीर पुगेपछि झोला भरि भरि पैसा आउँछ।
पैसा त यति थाप्नुपर्छ।
ओहो, यो गर्मीमा फोन पनि कति आएको हो। ओहो, सिधै भारू नम्बरबाट फोन आएछ त। होइन, गुप्तचर विभागको आयो कि क्या हो? दिल्ली आइसकेछन् क्यार। अब गुप्तचर पनि के भन्नु यिनीहरूलाई त, कि त खुल्ला चर विभागको आएछ जस्तो त। हेलो,
हेलो हेलो नेताजु।
होइन यो गुप्तचर विभागको त सेक्रेटरीलाई पनि नेपाली नै राख्छन् कि नेपाली भाषाको लागि दोभाषै राखेको हो? हेलो, अनि नि तपाईँ अब दोभाषेले किन दुःख गर्नुहुन्छ होइन, उहाँलाई नै दिनु न, म उहाँसँग सिधै कुरा गरिहाल्छु नि, दुई चारवटा भाषामा कुरा भइहाल्छ। तपाईँलाई के दुःख, उहाँसँग दिनु त डाइरेक्ट सिधै उहाँसँग कुरा गर्नलाई अवसर जुटाइदिनु पर्यो। ल
होइन के म निशा के निशा।
लो, होइन के अचम्म, तिमी कहाँबाट उहाँ पुग्यौ त? अनि हेर त इन्डियाको पो नम्बर छ त, यो दोबाटेको घरमा काम गरेर बस्ने मान्छे तिमी कसरी उहाँ पुग्यौ हो निशा?
हो म जम्मू कश्मीरबाटै हो नेताजु। दोबाटेका घरमा यत्तिका वर्ष काम गर्न बसेँ, मलाई एक रुपियाँ पैसा पनि दिएन। अनि एउटाले जम्मू कश्मीरमा स्याउ बटुल्ने काम सजिलो छ, महिनाको 50,000 हुन्छ भनेर पैसाको लोभ देखाइन् र त्यही लोभले म यहाँ आएँ। यहाँ त भरे एक मनको तगारीमा सिमेन्ट मुछ्नु पर्दो रहेछ। मलाई कति गाह्रो भएको छ, म काम गर्न सक्दिनँ भनेर कति रुन्छु। तर ल्याउने मान्छेले यहाँ 10,000 पैसा खाएको छ, तैँले काम गर्नै पर्छ भनेर कुटी कुटी काम लगाउँछन्। लौ न मलाई मर्नु न बाँच्नु भएको छु नेताजु, मलाई निकाल्नु पर्यो यहाँबाट।
हेर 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 हेर, अहिलेका युवाहरूको बुद्धि कति चाहिँ टिठ लाग्छ भने। अनि तिमी केही नबुझिकन त्यसरी जानु हुँदैन थियो नि त निशा। खैर छोड, अब अप्ठ्यारोमा परिहाल्यौ, तिमीलाई त्यहाँ पुर्याउने चाहिँ को हो मान्छे? त्यसको चाहिँ बोक्रा नउक्काइ हुँदैन।
को हुनु र नेताजी, त्यो हाम्रो गाउँमा एउटा गायिका आएकी छैन, हो त्यसैले हो नि।
ओहो, लो निशा, तिमीले बडा ठिक समयमा फोन गर्यौ अहिले। हेर, तिमीलाई जस्तै अरू मान्छे पनि यहाँबाट लैजानको लागि त्यो गायिकाले ठिक पार्दैछ कि के गर्दैछ, मान्छेहरू त्यता जानको लागि एकदमै धेरै ठिक परिरहेका छन्। तिमी चाहिँ कसो कसो गरेर त्यहाँबाट फुत्किने प्रयास गर, सबभन्दा सजिलो चाहिँ त्यही हो। म यताबाट कूटनीतिक च्यानलहरू पनि प्रयोग गरेर तिमीलाई त्यहाँबाट निकाल्ने प्रयास गर्दै गर्छु। अर्को कुरा, तिमी यहाँ आएपछि पनि नआए पनि यहाँबाट जाने मान्छेहरूलाई रोक्नको लागि म पुलिस लिएर अहिले भर्खरै त्यो काममा एक्टिभ हुन्छु। तिमीलाई यो कामको लागि धन्यवाद। तर निशा, साह्रै दुःख पाएकी छौ, यो दुःखबाट तिमी निस्केर आऊ। यहाँका तिमीलाई त्यो अप्ठ्यारोमा पुर्याउने दुःखमा लैजानेहरूलाई कसरी सजाय दिलाउनुपर्छ त्यो हाम्रो जिम्मा भयो।
हुन्छ नेताजु हुन्छ, म यसो मौका हेरेर निस्किने कोसिस गर्छु। हेर, पुरै नबुझी अर्काको लैलेमा लाग्यो भने जिन्दगी नर्कमा पुग्दो रहेछ।
साहब अस्ति पानी परेन भनेर यसको बिहे गराइदिए, यो भ्यागुता हो क्या, बिहे गराइदिए। अब धेरै पानी पर्यो भनेर फेरि यसको डिभोर्स गराइदिए। यतिखेर यसले भुँडी बोकिरहेको थियो नि त साहब, अब यसको जिम्मेवारी लिने को?
मर्यौ, चाहिने नचाहिने कुरा गरेर बस्छ। हेलो,
ए ल बुढा हो, सबैजना आइसक्यौ?
ल ल ल सबैजना बस्ने, मिलेर बस्ने। उहाँ नै हाम्रो ठुलो एजेन्ट। नमस्कार गर गायिकालाई।
नमस्कार।
उहाँको कारण तिमीहरूको अब जिन्दगी बनिँदैछ।
धेरै पैसा कमाउने बाटो उहाँले नै देखाउनुहुन्छ अरे।
होइन म्याम, मलाई चाहिँ अलिक सजिलो काम दिनु ल, धेरै पैसा आउने खालको, म त बिहे पनि गर्नु छ।
मलाई त बरु अप्ठ्यारै काम दिनु। म भनेको बाघ मारेको मान्छे हो, हेर्नु जमानामा बाघको पुछारमा क्या पैसा मात्रै लफुत्तै फाल्दाखेरि पर पुगेला म्याउ गर्दै बाघै बाघ थिएँ, त्यति तगडा छु म।
यहाँ त बाघ पनि मारेर लगाउँछ नि, छ बाघ पनि यत्रो यत्रो छ, बाघ मारेर त झन् एक महिनामा 1 लाख भारू।
अहिले त मार्दिनँ म, अहिले पो मरिएला जस्तो भयो त गर्मी।
होइन, यहाँ मात्रै गर्मी हो, उता त हेलिकप्टरमा चढेर
गर्मी सहनुपर्छ क्या भाइहरू, पैसा कमाउनुलाई नि गर्मी सहनुपर्छ।
ल प्रहरी साहब, यिनीहरू कसैलाई पनि जान दिनु भएन, झ्यापझुप पारेर यहीँबाट थन्को लगाउनुपर्छ यिनीहरूलाई।
पछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। नाइके चाहिँ को बाहिर निस्क,
बाहिर निस्क। आम्मामामा साहब, मान्छे त एक गाडी नै रहेछ, खाँदा खाँदै हालेको रहेछ नि त।
ए नाइके तिमी हो?
होइन, उहाँ हुनुहुन्छ।
को?
ल भित्र
सबै बाहिर निस्क, एक एकजना नै सबै बाहिर निस्क त।
थमस नाइके?
होइन हजुर,
तपाईँ हो नाइके?
भाग्ने होइन, भाग्ने होइन।
होइन, उता छ।
तपाईँ हो नाइके?
होइन, अनि त पैसा कमाउनु भनेर गएको कहाँबाट यहाँ?
यो नाइके,
यो नाइके, यो यसले लगेको हो मलाई, यसले।
होइन होइन, यहाँ छ भित्र।
यसले लगेको मलाई, यो नाइके।
यसले हो नि, यसले।
रुकन बाहिर निस्क्यो।
म केही जान्दिनँ, हाम्रो नाइके भनेको यिनीहरू हो नि। यो यो
यो यो नाइके नै यही हो।
अरू हामी केही जान्दिनौँ।
सर होइन कि अब म त केही जान्दिनँ सर। हेर्नु मलाई त यो गायिकाले नै अस्ति लगेको तेरो ऋण 5 लाख रुपियाँ मिना हुन्छ भनेर भन्यो, अनि त्यही भएर मान्छे बटुल्ने काम मात्र गरेको है आमा नि। नि गोपा, हाम्रो त केही गल्ती छैन सर, उही हो मेरो नाइके।
तर सर उसले नि हो नि, फेरि यसलाई कारवाही हुनु पर्यो।
चुप लाग, यस्तो अनैतिक काम गर्नेलाई अब कसरी म खोरमा लगेर जाग्दो रहेछु हेर्दै झर त।
होइन होइन होइन, अचम्म त के साह्रो हो भन, कुरै नबुझी कहाँ लाने, के गर्ने, कसो गर्ने भन्ने थाहै नपाइकन अहिलेको यत्रो आधुनिक जमाना छ, सारा दुनियाँ बुझ्न सकिन्छ। अर्काको ठाउँमा त्यत्तिकै गएपछि अहिले किडनी निकालेर लैजालान्, कलेजो काटेर लैजालान्, मुटु नै झिकिदेलान्। त्यो विचार नगरिकन हिँड्ने तिमीहरू चाहिँ कस्ता नि? अनि थजुलले तिमी त राम्रै मान्छे भन्दै थिएँ म, यस्ता तस्करहरूको मतियार भएर तिमी पनि पछि लागेर हिँड्यौ, गाउँ गएर गाउँ नै पो उठाएर लगायो त। ए प्रहरी साहब, यिनीहरूलाई त एकदम एकदम कडाभन्दा कडा सजाय दिनुपर्छ। थानामा लगेर यिनीहरूलाई वहीँ लगेर केरकार पनि गरौँ, छानबिन पनि गरौँ, सजाय पनि दिउँ।
होइन हर नेताज्यू, अनुहार हेर्दा यति राम्रो छ, हेर्नु त बेहोरा त राम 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 राम, अनुहारले त मान्छे नचिनिने रहेछ नि त।
हामीले त नजाने नजाने भनेको यिनीहरूले कम्ती लोभ देखाए। महिनाको 35,000 कि 50,000 होइन?
50,000 रुपियाँ त ख्यास खाने इन्डियन 50,000।
यसै
सबै कमाइन्छ भनेको थियो।
नेपाली
रुख हल्लाउँदाखेरि रुख हल्लाउँदा पैसा झर्छ स्याउ झर्छ भनेर जन्म भन्दा म त यी माया मार्दिनु जस्तो यो
राम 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 राम।
रुखा चढेर हल्लाउने मात्रै काम भनेको थियो नि यसले मलाई।
बुढो।
होइन, रुखमा चढाएर हल्लाउँदै पैसा आउने भएदेखि यहाँ छैनन् हौ रुख।
होइन यसले पनि त नि
नेपालको धन हरियो वन कनि के जाति भनेको पुर्खाको पालादेखि अहिले आएर रुख हल्लाउँदाखेरि पैसा झर्छ। होइन, केही जान्नु बुझ्नु चाहिँ पर्दैन। के भएका हौ तस्करहरूको पछि लागेर?
लु छिटो लैजाऊ न त, यिनीहरूलाई थुन्नुपर्छ।
राम्रो अनुहारले केही गर्दैन प्रहरी साहब, हिँडेर लगेर थुन्नुपर्छ।
लगेर थुनु।